आयुक्त नियुक्त भएसँगै निर्वाचन आयोगले पूर्णता पायो। निर्वाचनको तयारीमा सहज हुने आयोगको भनाई। स्थानीय तह पुनर्संरचनामा देखिएको विवाद अध्ययनका लागि गठित सरकारी कार्यदलले आज आफ्नो प्रतिवेदन बुझाउँदै मधेसी मोर्चालाई सहमतिमा ल्याउन एमाले पहल गर्ने। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व समाधानका लागि अमेरिकाले कुनै भूमिका नखेल्ने राष्ट्रपति ट्रम्पको घोषणा, शान्ति सम्झौताका लागि सहयोग गर्ने। र चौथो उदयपुर गोल्ड कप फुटबलको उपाधिका लागि मोरङ र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदै बुढासुबा गोल्ड कपको 19औं संस्करण आज सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म हिमविक्रम। समाचार अब विस्तारमा।
प्रमुख दलहरूबीच जेठभित्रै चुनाव गराउने तयारी भइरहेका बेला निर्वाचन आयोगले आज पूर्णता पाएको छ। संवैधानिक परिषदले सिफारिस गरेका 3 जना आयुक्तहरूले आज पद तथा गोपनीयताको शपथ लिएसँगै आयोगले पूर्णता पाएको हो। राष्ट्रपति भवन शीतल निवासमा बिहान 11 बजे विशेष कार्यक्रमका बीच आयुक्तहरूमा नियुक्त भएका ईश्वरी प्रसाद पौडेल, नरेन्द्र दाहाल र सुधीर कुमार शाहले पद तथा गोपनीयताको शपथ लिनुभयो। उहाँहरूले आजै पदभार सम्हाल्नुहुनेछ। दलीय भागबण्डाका आधारमा संवैधानिक परिषदले गत माघ 14 गते उहाँहरूको नाम आयुक्तमा सिफारिस गरेको थियो। पौडेल कंग्रेस, दाहाल एमाले र शाह नेकपा माओवादी केन्द्रको सिफारिसमा आयुक्त नियुक्त हुनुभएको हो। संसदीय सुनवाई समितिले तिनैजनालाई निर्वाचन आयुक्तमा गत मंगलबार सर्वसम्मत अनुमोदन गरेको थियो। आयोगमा यसअघि प्रमुख आयुक्त अयोध्या प्रसाद यादव र आयुक्त इला शर्मा मात्र कार्यरत हुनुहुन्थ्यो। आयोगमा प्रमुख निर्वाचन आयुक्तसहित 5 जना पदाधिकारी रहने संवैधानिक व्यवस्था छ। आयोगले मतदानका लागि आगामी जेठ 1 र 21 गतेको मिति तोक्न सरकारलाई सिफारिस गरेको छ। सरकारले यसअघि नै जेठमा निर्वाचन गर्ने गरी तयारी थाल्न आयोगलाई लिखित पत्राचार गरे पनि मिति भने घोषणा भएको छैन।
स्थानीय तह पुनर्संरचनाबारे 2 नम्बर प्रदेशमा देखिएको विवादबारे अध्ययन गर्न गठित कार्यदलले सरकारलाई आज प्रतिवेदन बुझाउँदैछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वको अध्ययन टोलीले 2 नम्बर प्रदेशका 8 जिल्लाका सांसदसँग लिएको सुझाव प्रतिवेदन आज अपराह्न सरकारलाई बुझाउन लागेको हो। सुझाव संकलनका क्रममा बोल्ने 2 नम्बर प्रदेश अन्तर्गत सांसदले स्थानीय तह पुनर्संरचनाका क्रममा जनतालाई सहभागी नगराइएको तथा जनसङ्ख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। मधेसी मोर्चाले समेत स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन संघीयता विरोधी भएको भन्दै अहिलेकै अवस्थामा सो प्रतिवेदन स्वीकार्न नसकिने बताएको छ। यसअघि मन्त्री पाण्डेसँग हिजो भएको छलफलमा मोर्चाका नेताहरूले स्थानीय तहको सीमाङ्कन प्रतिवेदन नमान्ने बताएका थिए। 2 नम्बर प्रदेशमा विवाद कायम भएपछि प्रतिवेदन अध्ययन कार्यदलले तराईमा असन्तुष्ट कायम रहेको भन्दै हेरफेर गर्नुपर्ने निष्कर्ष निकालेको छ।
नेकपा एमालेको पोलिटब्युरो बैठकमा आज राजनैतिक प्रतिवेदनमाथि छलफल हुँदैछ। हिजोदेखि राजधानीमा सुरु बैठकमा अध्यक्ष केपी ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्नेछन्। यसअघि हिजोको बैठकमा अध्यक्ष ओलीले पछिल्लो राजनैतिक घटनाक्रमबारे जानकारी गराउँदै चुनावको वातावरण बनाउन मधेसी दलहरूलाई मनाउने अन्तिम प्रयास भइरहेको बताउनु भएको थियो। बैठकमा अध्यक्ष ओलीले चुनावी वातावरण बनाउनका लागि संविधान संशोधनका विषयमा पार्टीले लचकता अपनाएर मोर्चालाई सहमत गराउन भूमिका खेल्ने बताउनु भएको थियो। पार्टी प्रमुख सचेतक भानुभक्त ढकालले जेठभित्र चुनाव गराउने विषयमा सत्ता साझेदार कंग्रेस माओवादी केन्द्रसँग भएको समझदारी अनुसार मधेसी मोर्चालाई पनि सहमतिमा ल्याउने बारे बैठकले निर्णय गर्ने जानकारी दिनुभयो। संविधान संशोधनका विरोधमा रहेको एमाले मोर्चालाई मनाउने प्रयासमा पछिल्लो समय मधेस केन्द्रित दलहरूसँग संवाद समेत सुरु गरेको छ। प्रमुख सचेतक ढकालले संविधान संशोधनका प्रक्रियामा पार्टीले शर्तसहित लचकता अपनाउने बारे बैठकले निर्णय गर्ने बताउनुभयो। ढकालले भन्नुभयो, संविधान संशोधन पास फेल जे भए पनि मोर्चाले मानेर जाने प्रतिबद्धता जनाई प्रक्रियालाई अघि बढाउन एमाले सहमत हुन्छ, तर लचकता संविधान संशोधन गर्ने भन्ने होइन। आजको बैठक अहिले केही बेरपछि पार्टी कार्यालय धुम्बराईमा बस्दैछ।
समसामयिक राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक व्यवस्थापनबारे छलफल गर्न नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठक आज बस्दैछ। माघ अन्तिम साताका लागि तय भए पनि आन्तरिक तयारी नपुगेको तथा प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तताका कारण देखाउँदै बैठक आजका लागि सारिएको हो। अपराह्न 3 बजे राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा बस्ने बैठकमा संविधान संशोधन, निर्वाचन मिति घोषणा, सोभियो निर्वाचन लगायतका समसामयिक विषयमा छलफल हुनेछ। यस्तै बैठकमा पार्टीका विभिन्न वर्गीय संगठनलाई पूर्णता दिने बारे समेत कुराकानी हुने सो पार्टीले जनाएको छ।
जुम्लामा आज बिहान मिनी ट्रक पल्टिँदा 3 जनाको मृत्यु भएको छ, अर्का 1 जना घाइते भएका छन्। नागमबाट सिन्जा गोठी जिउला जाँदै गरेको ना च ख 9272 नम्बरको मालवाहक ट्रक सिन्जा ओड्की 2 को देयार गाउँमा पल्टिएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। घटनास्थलमा तीर्थराम चौधरीको चालक अनुमति पत्र फेला परे पनि मृतक सबैको शनाखत भने हुन नसकेको प्रहरीले जनाएको छ। ट्रक पल्टिएको खबर प्राप्त भएपछि नराकोट प्रहरी चौकीबाट प्रहरी घटनास्थलमा पठाइएको प्रहरी नायब उपरीक्षक गुरु विष्णु काफ्लेले जानकारी दिनुभयो।
मध्य पहाडी लोकमार्ग निर्माणको क्रममा पुर्ख्यौली जमिन मासिएको भन्दै तेह्रथुम म्याङलुङका बासिन्दा विरोधमा उत्रिएका छन्। सडक आयोजनाले आफूहरूलाई सुकुम्बासी बनाएको भन्दै म्याङलुङवासी मध्य पहाडी लोकमार्ग पीडित सरोकार समिति नै गठन गरेर विरोधमा उत्रिएका हुन्। पाँचथरको चियो भन्ज्याङबाट सुरु लोकमार्ग म्याक्लुङ नजिक आइपुगेपछि आसपासका बासिन्दाले लोकमार्ग अन्यत्रबाट तर्काएर लानुपर्ने माग गरेका छन्। मध्य पहाडी आयोजनाले रेखाङ्कनभित्र पारेको जमिनमा लोकमार्ग विस्तार गर्दा हलिमेलादेखि म्याङलुङसम्मका करिब 200 घर परिवार विस्थापित हुने मध्य पहाडी लोकमार्ग पीडित सरोकार समितिका संयोजक लालबहादुर खत्रीले जानकारी दिनुभयो।
विद्युत सर्ट भएर आगलागी हुँदा झापाको गौरादह नगरपालिकामा दुई परिवारको 42 लाख मूल्य बराबरको धनमाल जलेर नष्ट भएको छ। गैराती 1:30 बजेतिर गौरादह एका देवराज लिम्बूको घरमा आगलागी भएको थियो। आगोले लिम्बूको दुई तले काठको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीबाट 42 लाख मूल्य बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय गौरादहका प्रहरी नायब निरीक्षक नगेन्द्र कुमार भगतले जानकारी दिए। आगलागीबाट 9वटा पशु चौपाई, 150वटा कुखुरासहित घरभित्र रहेको खाद्य सामग्री, लत्ता कपडा समेत जलेर नष्ट भएको छ। त्यस्तै उनको घरमा डेरा गरी बस्ने निरा सुब्बाको नगद 2,50,000, 5 तोला सुन, 20 तोला चाँदी सहित कोठाभित्रका सबै सामान जलेर नष्ट भएको छ। गौरादहमा घर निर्माण गरिरहेकी सुब्बाले हिजो मात्र कोरियामा रहेका श्रीमान धन सुब्बाले पठाइदिएको 2.5 लाख रुपैयाँ बैंकबाट निकालेकी थिइन्। दमक र बिर्तामोडको दमकल तथा स्थानीयको सक्रियतामा आगलागी 1.5 घण्टापछि नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व समाधानका लागि अमेरिकाले लिएको नीतिमा अब कुनै प्रकारको अडान नराख्ने बताउनु भएको छ। द्वन्द्व समाधानका लागि अमेरिकाले कुनै अडान नराख्ने र दुवै मुलुकबीच बृहत शान्ति सम्झौताको वातावरण निर्माणमा सहयोगी भूमिका निर्वाह गर्ने ट्रम्पले बताउनु भएको हो। ट्रम्पले दुवै मुलुकको सहमतिमा अब आउने अवधारणालाई नै आफूले समर्थन गर्ने स्पष्ट पार्नु भएको छ। वासिङटनमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले द्वन्द्व समाधानका लागि बृहत शान्ति सम्झौताको वातावरण तयार गर्ने दावी गर्दै द्वन्द्वरत पक्षबाटै समाधानको पहल हुनुपर्ने बताउनु भएको छ। इजरायल र प्यालेस्टाइन बीच सन् 2014 देखि शान्ति वार्ता भएको छैन।
पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा भएका दुई छुट्टा छुट्टै आत्मघाती बम विस्फोटमा परी 7 जनाको मृत्यु भएको छ। अन्य केही घाइते भएका छन्। तालिबानसँग सम्बन्धित जमात उस अहरारले मोहम्मद आदिवासी क्षेत्र स्थित सरकारी परिसरमा गराएको पहिलो आत्मघाती आक्रमणमा 3 प्रहरीसहित 2 सर्वसाधारणको मृत्यु भएको छ। यस्तै पेसावरमा न्यायाधीश चढेको गाडीलाई लक्षित आक्रमणमा 2 जनाको मृत्यु भएको छ। आक्रमणमा गाडीका चालक र एक पैदलयात्रीको मृत्यु भएको बीबीसीले जनाएको छ। 4 जना न्यायाधीश घाइते भएका छन्। पछिल्लो समय पाकिस्तानमा आत्मघाती आक्रमण बढ्दै गएको छ। गत सोमबार लाहोरमा भएको आक्रमणमा 13 जनाको मृत्यु भएको थियो भने 100 भन्दा बढी घाइते भएका थिए।
अब खेल प्रसङ्ग। चौथो उदयपुर गोल्ड कप फुटबलको उपाधिका लागि आज मोरङ फुटबल क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल गाईघाट स्थित थरुहट रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। मोरङ सङ्कटा क्लबलाई र रूपन्देही हिमालयन शेर्पा क्लबलाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। 8 टिम सहभागी प्रतियोगिताको उपाधि विजेताले 2 लाख र उपविजेताले 1 लाख नगद रुपैयाँ प्राप्त गर्नेछन्। उता 19औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता आज सुरु हुँदैछ। उद्घाटन खेलमा सङ्कटा क्लब र भारतको दुर्गापुर कोलकाता क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल धरान स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा अपराह्न 2 बजे सुरु हुनेछ। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगितामा यो वर्ष पुरस्कारको राशि बढाइएको आयोजकले जनाएको छ। विजेताले 5 लाख र उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यसअघि विजेताले 4 लाख र उपविजेताले 2 लाख पाउँदै आएका थिए। नेपाल पुलिस सशस्त्र प्रहरीको एपीएफ काँकडभिट्टा ट्रेनिङ सेन्टर, धरानको निलो र रातो, पोखरा र भारतको युनाइटेड सिक्किमले प्रतियोगितामा सहभागिता जनाउने पक्का भएको छ।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लिगमा रियल मड्रिडले शानदार जित निकाल्दा आर्सनलले लज्जास्पद हार बेहोरेको छ। गृह मैदानमा भएको खेलमा 1-0ले पछि परेको स्थिति उल्ट्याउँदै रियल मड्रिडले नेपोलीलाई 3-1 गोल अन्तरमा पराजित गर्यो। खेलको 8औं मिनेटमा लोरेन्जो एन्सिनियले गोल गर्दै भ्रमणकारी टोली नेपोलीलाई अग्रता दिलाएका थिए। तर त्यसपछिको खेलमा रियलले एकतर्फी खेल पस्किएको थियो। खेलको 18औं मिनेटमा करिब बेन्जिमाले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। दोस्रो हाफमा टोनी क्रस र कासिमिरोले थप गोल गरेपछि मड्रिड सहज जित निकाल्न सफल भयो। अर्को खेलमा भने इङ्ग्लिस क्लब आर्सनल बायर्न म्युनिकसँग 5-1 गोल अन्तरमा पराजित भयो। गृह मैदानमा 75% खेल आफ्नो नियन्त्रणमा राखेको म्युनिकले एकतर्फी खेल पस्किएको थियो। पहिलो हाफ 1-1 को बराबरीमा सकिए पनि दोस्रो हाफको खेलमा भने म्युनिक हाबी भएको थियो।
हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी बासु र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार।